नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बन्नुपर्ने अवस्था भयो। अर्को कुरा हामीले भन्नुपर्ने हुन्छ, साँच्चीको रूपमा नेकपा एमालेका विभिन्न कार्यक्रममा चाहिँ जनताको बहुदलीय जनवाद भन्ने साइनबोर्ड टाँसिएको हुन्छ। त्यो एउटा त्यो लेखिएको पनि जनताको बहुदलीय जनवाद भन्ने कुरा, जनताको बहुदलीय जनवाद भन्ने प्रतिपादन गर्ने व्यक्ति मदन भण्डारी हुन्। उहाँको चाहिँ शब्द लिएर उहाँलाई चाहिँ बोकेर उनीहरूले चाहिँ के छ भने हामी जनताको बहुदलीय जनवादका चाहिँ हामी समर्थक हो भन्दै उहाँहरू अगाडि बढिरहेको अवस्था हो। तर साँच्चीको रूपमा त्यो केपी शर्मा ओलीले त्यो जनताको बहुदलीय जनवादका आधारभूत सिद्धान्तहरू, आधारभूत विशेषताहरूलाई पूर्ण रूपमा कुल्चिनु भयो। त्यसका आधारभूत विशेषताहरू के हुन् त भन्दा जनताको बहुदलीय जनवादका आधारभूत विशेषताहरू भनेको एक नम्बर विशेषता भन्छ विचारको विविधतालाई स्वीकार गरेर अङ्गीकार गरेर भन्छ। विचारको विविधता स्वीकार गरेर अङ्गीकार गरेर भन्छ। विचारमा पार्टीमा बहस गर्दाखेरि साथीहरूले आफ्नो ढङ्गले चाहिँ आफ्नो सबैका विचारहरू आउन सक्छन्, ती विचारहरू के हुन् तिनीहरूलाई सबैले सुन, बहस गर, त्यसपछि चाहिँ त्यसलाई उपयुक्त छ भने त्यसलाई अङ्गीकार गर पनि भन्छ। त्यो केपी शर्मा ओलीले त्यो गर्नु भएन, कसैको विचार सुन्नु भएन। जस्तै हामीले देखेका छौँ के छ उनीहरू 11औँ के छ भने विधान अधिवेशनमा चाहिँ कमरेड चाहिँ खनाल के चाहिँ घनश्याम भूषाले फरक ल्याउनु खोज्नुभयो। घनश्याम भूषाले फरकमा उहाँको फरक ल्याउनु दिनुभयो। त्यो भने विचारको विविधता स्वीकार गरेर केपी शर्मा ओलीले होइन। त्यस कारणले गर्दाखेरि केपी शर्मा ओली विचारको विविधतालाई स्वीकार गर्नुहुन्न। अर्को कुरा भनेको त्यहाँ चाहिँ केपी शर्मा ओलीले जनपक्षीय आचरण देखाउनु भएन। जनताको बौद्धिक जनवादले के भन्छ भने जनपक्षीय आचरण देखाऊ भन्छ, त्यहाँ जनपक्षीय आचरण पनि देखाएन। बस भ्रष्टाचारीहरूलाई, घुसखोरीहरूलाई चाहिँ के छ पुस्ने काम हो। त्यो पनि चाहिँ जनताको बौद्धिक जनवादको सिद्धान्तभन्दा विशेषताभन्दा विपरीत हुन गयो। त्यसै गरी अर्को कुरा भनेको विधि र पद्धति अनुसार चलाउ भन्छ, विधि र पद्धति अनुसार चल र चलाउ भन्छ। विधि र पद्धति अनुसार चल्ने कुरा त केपी शर्मा ओलीले कहिले पनि गर्नु भएन। उहाँले के छ भने जहिले पनि पार्टीमा व्यक्तिवादी प्रवृत्ति हाबी गर्ने, नीति आफ्नो चाहिँ कमिटीगत रूपमा बैठे नबसाल्ने, ती कमिटीगत रूपमा बैठे नबसालेका कारणले गर्दाखेरि के छ भने साथीहरूले आफ्ना कुराहरू काहीँ नराख्न पाउने, केपी शर्मा ओलीले आफूले जे गर्यो त्यो कुरो निर्णय लागू गर्न खोजेका कारणले गर्दाखेरि यो भनेको जनताको बौद्धिक जनवादका विरुद्ध हो। त्यसका
डाक्टर जोशीज्यू अनि जिल्ला कमिटी नेकपा एकीकृत समाजवादीका जिल्ला कमिटी सदस्यज्यूहरू, स्थानीय पालिका कमिटीका प्रमुखज्यूहरू, त्यसै गरी आफ्नो पेसागत जीवनका विभिन्न आयामहरूमा जोडिनुभएका शिक्षक सरहरू, कर्मचारी मित्रहरू, पत्रकार साथी तथा प्रेस सङ्गठन बझाङका जिल्ला संयोजक वीरेन्द्र खड्काज्यू, अनि क्याम्पसदेखि स्कुल, त्यसै गरी विभिन्न कार्यालय अथवा सरकारी गैर सरकारी सङ्घ संस्थासँग आबद्ध म सम्पूर्ण बौद्धिक अथवा बुद्धिजीवी साथीहरूलाई म एकमुष्ट हार्दिक न्यानो अभिवादनसहित नमन गर्न चाहे। धन्यवाद। र अब आज जो हाम्रो भनौँ न नेपाल बुद्धिजीवी परिषदको प्रथम भेला छ, यहाँहरू सबै जिल्ला कमिटीका पदाधिकारीज्यूहरू, त्यसै गरी कर्मचारी साथीहरू, शिक्षक साथीहरू सबै यहाँहरू आइदिनु भयो। म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साँच्चीकै हामीले त्यसलाई माघको 16-17 गते गर्ने भन्ने खालको कुरा केन्द्रीय अधिवेशनको कुरा थियो। तर माधव नेपाल कमरेडले अब होइन, यो चुनावको बेला पनि आएको छ, हामीले केन्द्रीय अधिवेशन छिटो गर्नुपर्छ, जिल्ला अधिवेशन त झनै यो मङ्सिर महिना के अरे यो 10 गतेभित्र सकिसक्नुपर्छ जिल्ला अधिवेशनहरू भन्ने खालको उर्दी जारी भए बमोजिम 7-8 दिन मात्र अगाडि मात्र खबर भएको थियो हाम्रो लक्ष्मण कुँवर सरले, हाम्रो बुद्धिजीवी परिषदको केन्द्रीय संयोजक। र सोही बमोजिम हामीले बझाङ जिल्लामा पनि यही 16 गते हामीले यसरी समापन गर्ने हामी तयारीमा लागिरहेका छौँ। र यसको अब 24 र 25 गते केन्द्रीय अधिवेशन हुँदैछ हाम्रो, र त्यसका लागि पनि छिटो हामीले जानुपर्ने र केही पूर्व तयारीहरू गर्नुपर्ने, फेरि चुनावको सन्दर्भमा पनि हामीले अगाडि बढ्नुपर्ने भएको हिसाबले हामी एक खालको हतारमा यसरी जमघट भएका छौँ। र यो उपस्थिति हेर्दा एक खालको अहिले भनौँ न विगत कारणले गर्दा कमी भएको छ केही रूपमा। अब म आफै मात्रै पनि भएर सरहरूसँग सबैसँग हामीले सल्लाह गरे बमोजिम भोलि शिक्षक सङ्गठनको र आज बुद्धिजीवी परिषदको गर्दा एक खालको जमघट होला भन्ने थियो। त्यो अनुसार भएको पनि छ। र कतिपय साथीहरू अहिले अब एक खालको हेजेमोनी बनाएको छ भनौँ नेकपा एमाले एकदम भनौँ न कर्मचारीलाई कि शिक्षकलाई कि तपाईँहरू उठ्नुहुन्न है, किनकि पालिका पालिकामा नेकपा एमालेको वर्चस्व छ अहिले। अनि उहाँहरूलाई त्यहाँ मातहतका शिक्षक कर्मचारी उहाँहरूलाई जानुहुन्न है, झन् काममा आलटाल गर्ने। अनि नेकपा एकीकृत समाजवादीको कार्यक्रम हुँदा त्यहाँ अलिक कम उपस्थित होस् भन्ने खालको देखाउनका लागि विभिन्न खालको प्रयासहरू गर्ने। अब यी यावत कारणले गर्दाखेरि हामी कम उपस्थित अथवा यो भनौँ न यो सुरुको भेला पनि हो, एक खालको हामीले अनौपचारिक माध्यमबाट, सामान्य मिडियाबाट आदि इत्यादिबाट, फोन सम्पर्कबाट मात्रै हुँदा एक खालको जो जमघट भएको छ एकदम सराहनीय छ र आगामी दिनमा यसले एक खालको अझै घनीभूत रूपमा अगाडि यात्रा बढाउनेछ भन्ने आशा अपेक्षा व्यक्त गर्न चाहन्छु। र साँच्चीकै बुद्धिजीवी परिषद भनेको हामी जस्तै अगाडि अघिल्लो नेकपा एमाले समर्थित बुद्धिजीवी परिषद हुँदा म अध्यक्ष थिएँ, सर त्योभन्दा अगाडि उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसै गरी अरू साथीहरू गोविन्दजीहरू भए भनौँ न, हामी सबै साथीहरू आबद्ध थियौँ। र त्यति बेला पनि हामीले घनीभूत रूपमा जस्तै पहिलोपटक हामीले सूर्योदय भन्ने एउटा मुखपत्र नै हामीले प्रकाशन गरेका थियौँ मै अध्यक्ष भएको बेलामा। अब हामी यी गतिविधिहरूलाई अब अध्यक्षज्यू, उपाध्यक्षज्यू अनि आदरणीय सरहरूले भनिसक्नुभयो, साँच्चीकै बुद्धिजीवी परिषद अथवा एक खालको पढे लेखेका मान्छेहरूको जमात भनेको नै बुद्धिजीवी परिषद, जसले एक खालको बौद्धिक विलास मात्र भन्दा पनि एउटा विचारहरू मन्थन गर्ने, पार्टीका विचारहरूलाई गाउँसम्म लैजाने अथवा केन्द्रका विचारहरूलाई जिल्ला कमिटीहरूलाई पनि एक खालको सही ट्र्याकमा अथवा एक खालको सही बाटोमा यो हो है, यो राइट हो, यो रङ हो, अथवा यसरी जाँदा राम्रो हुन्छ, यो बोल्दा ठिक हुन्छ भन्ने खालको कुराहरूको एउटा सल्लाहकारी पेसागत महासङ्घ।
एमालेलाई त्यो ठाउँमा दुई तिहाईको अवस्थामा पुर्याउनेमा मुख्य हात नेपाल बुद्धिजीवी परिषदको रहेको थियो। बुद्धिजीवी परिषद त्यति बेला देशभरिका सम्पूर्ण ठाउँहरूमा, सम्पूर्ण जिल्लाहरूमा आफ्नो ढङ्गले पार्टीलाई कसरी आफ्नो ठाउँमा चाहिँ के छ भने पार्टीको विकास गर्ने भन्ने ठाउँहरूमा साथीहरू आफ्नो ढङ्गले खटिनु भएको थियो। त्यो खटाइको कारणले गर्दा र अन्य पेसागत सङ्गठन खटाएको कारणले गर्दा पार्टी त्यो ठाउँमा पुगेको हो र त्यो ठाउँमा पुगेको पार्टीलाई तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको व्यक्तिवादी प्रवृत्ति, अहङ्कार भावनाको कारणले गर्दाखेरि पार्टी विघटन हुन पुग्यो र पार्टी विघटन भइसके पश्चात पार्टीमा के छ विद्रोह पश्चात नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको जन्म भयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हुनुपर्ने अवस्था किन सिर्जना भयो भन्ने कुरा हामी बुद्धिजीवी साथीहरूले तमाम जनताका अगाडि, तमाम पब्लिकका अगाडि भन्नुपर्ने हुन्छ, त्यसको उत्तर दिनुपर्ने हुन्छ। हामी पूर्व नेकपा एमाले साँच्चीकै रूपमा एमाले भनेर किन लागेका हौँ त भन्दा नेकपा एमालेमा हाम्रो नेकपा एमालेको मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद भनी हामी लागेको हो। तर त्यो चाहिँ के छ भने मार्क्सवाद, त्यो लेनिनवाद, त्यो जनताको बहुदलीय जनवाद त्यो पार्टीभित्र रह्यो कि रहेन त? त्यो नरहेको कारणले गर्दाखेरि पार्टीमा चाहिँ विद्रोह गर्नुपर्ने अवस्था सिर्जना भएको हो। मार्क्सवादले के भन्छ? साँच्ची रूपमा हामी बुद्धिजीवी साथीहरूले त ठाउँ ठाउँमा भन्नुपर्ने, उत्तर दिनुपर्ने अवस्था छ। मार्क्सवादले के भन्छ र मार्क्सवाद के थियो र किन चाहिँ त्यो चाहिँ लागू भयो कि भएन भन्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि म तपाईँहरूको बिचमा सानो कुरा भन्न चाहन्छु। मार्क्सवादका मुख्य पाँचवटा चाहिँ मार्गदर्शक सिद्धान्तहरू छन्। मार्क्सवादका पाँचवटा मार्गदर्शक सिद्धान्तमा सबभन्दा पहिले भन्छ द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण हुन्छ। मार्क्सवादले द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण हुन्छ। सबै कुराहरू क्रिया प्रतिक्रिया, सबै कुनै पनि क्रिया गर्दाखेरि त्यहाँ प्रतिक्रिया हुन्छ। प्रतिक्रिया भइसकेपछि त्यहाँ चाहिँ के छ भने त्यसलाई हामीले समाधान गर्नको लागि चाहिँ वाद संवाद र चाहिँ वाद प्रतिवाद र संवादको आधारमा त्यो कुरालाई टुङ्ग्याउनु पर्छ। त्यसपछि मात्र कुरा चाहिँ त्यसबाट निकास हुन्छ, त्यहाँ कुनै खालको चाहिँ विद्रोह हुँदैन। विद्रोह चाहिँ हामीले समाधान गर्न सक्छौँ भन्छ मार्क्सवादको पहिलो चाहिँ दृष्टिकोण। त्यसपछिको मार्क्सवाद दृष्टिकोणले भन्छ समाज परिवर्तन गर्ने दृष्टिकोण राख भन्छ। हामीले केपी शर्मा ओलीले समाज परिवर्तन गर्ने दृष्टिकोण राख्नु भएन। उहाँले के छ भने समाजलाई यथास्थितिमा राख्न खोज्नुभयो। उहाँले के गर्नुभयो भने नेकपा एमालेको 9 महाधिवेशनबाट दिएको म्यान्डेटको आधारमा पार्टीलाई अगाडि बढाउनुको सट्टा उहाँले केवल रूपमा चाहिँ के छ भने पार्टीलाई यथास्थितिमा राख्न खोज्ने, पार्टीलाई के छ भने पार्टीको पूर्व चाहिँ के छ भने पार्टीले ठम्याएको पूर्व चाहिँ ठम्याएको अवस्था के थियो भने पार्टी पुँजीवादी जनवादी क्रान्तिको समाप्ति भइसकेपछि अब चाहिँ समाजवाद जानुपर्छ भन्ने खालको जुन म्यान्डेट नौ महाधिवेशन दिएको थियो त्यो म्यान्डेटको आधारमा नगएर यथास्थितिमा पार्टी राख्न खोजेको कारणले गर्दाखेरि त्यहाँ विद्रोह भएको हो। अर्को कुरा श्रमजीवी जनताको पक्षमा काम गर्ने दृष्टिकोण राख भन्छ। श्रमजीवी जनताको पक्षमा दृष्टिकोण हुन्छ, काम गर्ने दृष्टिकोण मार्क्सवादले राख भन्छ। त्यो दृष्टिकोण केपी शर्मा ओलीले के छ भने जनताको पक्षमा, श्रमजीवी जनताको पक्षमा काम गर्ने दृष्टिकोणमा राख्नु भएन। उहाँले घुसखोरी भ्रष्टहरूलाई बचाउने काम गर्नुभयो। घुसखोरीहरूलाई कसरी संरक्षण गर्ने काम भन्ने कसो गर्न सकिन्छ र कसरी आफू चाहिँ के छ भने पैसा आय आर्जन गर्न सकिन्छ भन्ने धन्दामा लाग्नुभयो। त्यस कारण उहाँले श्रमजीवी जनताको पक्षमा काम नगर्नुभएको कारणले त्यो एउटा विद्रोह भएको कारण त्यो पनि हो।
त काहीँ छाँटाचुटी पढ्या आउँछन्, नदी नपढ्या पनि हुन्छन् के जनप्रतिनिधिहरू वडामा, गाविस, गाउँपालिका कोही नपढेका मान्छे पनि मान्यमा उठ्या हुन्छ। तर यो जिल्ला परिषद बुद्धिजीवी परिषदमा नपढेको मान्छे हुँदैन। त्यसले बुद्धिजीवी परिषद भनेको नै यो पार्टीको ठुलो चाहिँ मुटु हो। मुटु नभएर मान्छे बाँच्न सक्दैन। त्यही उसले अब तपाईँ बुद्धिजीवी परिषद नभएर पार्टी पनि बाँच्न सक्दैन। त्यसले जो जति जसले जति भने पनि हामीले आफै गरौँ भने पनि यो आफै गर्नेवाला छैन। यो जो समाजमा आमन प्रतिनिधिको विषयमा पहिला चाहिँ नि जो तपाईँले नै कम्मर कसेर लाग्यो भने अब यो सबै शिक्षाकर्मी साथीहरूले जमर्को अगाडि।
यसले लामो इतिहास बोकेको छ। तथापि हामीले नेपाल कम्युनिस्ट पार्टी समाजवादीको स्थापना पश्चात नेपाल बुद्धिजीवी परिषद समाजवादीको पनि पहिलो साङ्गठनिक कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यसैले यस पावन अवसरमा यहाँहरूले हाम्रो छोटो समय भए पनि अथवा हाम्रो छोटो तयारीको बिचमा पनि समयको घेराभित्र रहेर पनि यहाँहरूले जुन हाम्रो निम्तो स्वीकार गरेर यहाँसम्म पाउकष्ट गरिदिनु भयो, यसको लागि नेपाल बुद्धिजीवी परिषद समाजवादी बझाङको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी हरेक समयमा यहाँहरूकै सेरोफेरोमा छौँ। हामीलाई लाग्छ यहाँ जनप्रतिनिधिज्यूहरू पनि उपस्थित हुनुभएको छ, पार्टीका प्रतिनिधिज्यूहरू पनि उपस्थित हुनुभएको छ। यहाँहरूको सेरोफेरोमा जहिले पनि हामी उपस्थित छौँ। यसको लागि यहाँहरूका हरेक पाइलाहरू, यहाँहरूका विकासका पाइलाहरू, यहाँहरूका जनआकाङ्क्षासँग सम्बन्धित क्रियाकलाप अगाडि बढ्ने पाइलाहरूको लागि सही दिशानिर्देश गर्नको लागि हाम्रो यो परिषद जहिले पनि हाजिर छ र हामीले यहाँहरूलाई हर पल हर समय साथ दिइरहन्छौँ, साथ दिनेछौँ र यहाँहरूलाई सही बाटोमा हिँडाउनको लागि, सही गन्तव्यमा पुर्याउनको लागि हाम्रो जहिले पनि समर्थन रहिरहनेछ। यी सुझावहरू हामी दिइरहनेछौँ।
यहाँहरू बुद्धिजीवीहरूले पनि सम्पूर्ण साथ दिएर आउनुभएका बुद्धिजीवीले उहाँहरू पनि हामीसँगै र हाम्रो एउटा उहाँहरूकै सहयोगले हामी आज यो प्रथम भेला गर्न गइरहेका छौँ। म त सबभन्दा पहिले के भन्छु भन्दाखेरि हो, बुद्धिजीवीहरूले गलत कुराको विरोध, सही कुराको समर्थन गर्नुपर्छ। त्यसैले यहाँहरू सम्पूर्ण बुद्धिजीवी वर्गहरूलाई म त भन्छु, एउटा राजनीति गर्ने कुनै पनि व्यक्तिहरू त्यति बुद्धि हुँदैन। हेर्नुहोस्, कारणले गर्दा राजनीति गर्ने मान्छेले कोही शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा या वन क्षेत्रमा या विभिन्न क्षेत्रमा हुँदैन, यसको विज्ञ हुँदैन राजनीति गर्ने मान्छे। ऊ जनप्रतिनिधि हुन सक्ला, ऊ विज्ञ हुन सक्दैन। म त यहाँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूले राजनीति गर्ने व्यक्तिहरूलाई ठिक ट्र्यापमा, ठिक बाटोमा लिने यहाँहरू बुद्धिजीवीकै यहाँहरूको अहम भूमिका हुन्छ। यहाँहरू सचेत नागरिक र बुद्धिजीवी नागरिक भएको नाताले यहाँहरूलाई पार्टीलाई गलत ठाउँमा गयो कि सही ठाउँमा गयो कि यसको व्याख्या विश्लेषणहरू राम्रो भएन कि भनेर यहाँहरू सम्पूर्ण यहाँका अग्रज बुद्धिजीवीहरूले पार्टीलाई ठिक ट्र्यापमा डोर्याउन यहाँहरूको अहम भूमिका हुन्छ। हामीले हेऱ्यौँ, यहाँ अहिले देशमा भएका पार्टीहरूका अधिवेशनहरू हेऱ्यौँ, हामीले नेपाली काङ्ग्रेसको अधिवेशन पनि हेऱ्यौँ, उहाँहरूले चाहिँ पुरा भोटिङ राइटबाट नेतृत्व छान्नुभयो। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशन पनि हेऱ्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अहमवादी अहङ्कारी टाइपको एउटा कमल थापालाई फालेर एउटा राजेन्द्र लिङ्गदेन भन्ने उहाँ अध्यक्ष आउनुभयो। हामीले माओवादीको पनि हेऱ्यौँ, तर यहाँहरू एमालेको त मलाई त यो नौ राष्ट्रिय सम्मेलनसम्म आउँदाखेरि त्यसको विधि पद्धति, अब यो समाजलाई कुन बाटोमा डोर्याउने, अब पार्टीको नीति के हुने, यस्ता बहसहरू